माघ महिना विवाहका लागि अति नै उपयोगी महिना मानिन्छ। हाम्रा आफ्ना छोराछोरीहरूका हुन् अथवा आफ्ना भाइ बहिनीका हुन्, विवाहका लागि हामी चिन्तित पनि भइरहेका हुन सक्छौँ। विवाह जुराउने, कहाँ जुराउने, कसो गर्ने, के हो। कतिपय अवस्थामा व्यक्तिहरूले चिनामा मांगलिक हुन्छ अरे, मांगलिक भएको दुईटा विवाह हुन्छ अथवा वैवाहिक सम्बन्ध बिग्रिन्छ अरे भनेका पनि यस्ता कुराहरू सुन्छौँ। आज हामी यसै सिलसिलामा ज्योतिषीय चर्चामा नै मांगलिक योग भनेको के हो र मांगलिक दोषको प्रभाव कस्तो रहन्छ भन्ने विषयको बारेमा कुरा गर्छौँ। हाम्रो समाजमा मांगलिकलाई निकै चर्चा गरेको देख्छौँ। विशेष गरेर जीवनभरको सम्बन्ध जोसँग जोडिँदैछ, जीवनभरको सम्बन्ध जोडिने व्यक्तिसँगको चिना जुराउने सन्दर्भमा यो कुराको विचार हुने गर्दछन्। मङ्गल ग्रह मङ्गल गर्ने भएर नै यसलाई मङ्गल नै भनिएको हो। तर कतिपय अवस्थामा यसका प्रभावहरू ग्रह गोचरमा यसलाई पाप ग्रहको रूपमा पनि निरूपण गरिएको छ। त्यसकारणले व्यक्तिको जन्मकुण्डलीमा यदि मांगलिक योग परेको छ भने वैवाहिक जीवन अलिक कष्टकर हुन सक्छ र अलि बढी धेरै दोष भयो भने त्यो विवाह सम्बन्ध बिग्रिन छुट्न पनि सक्छ भने सामान्य दोषहरू छन् भने वैवाहिक जीवनमा असमझदारी, एकअर्काको भावना नबुझ्ने, एकअर्काप्रति वितृष्णा हुने यस्ता प्रकारका स्वभावहरू व्यक्तिहरूमा देख्न थाल्छन्। व्यक्तिको जन्मकुण्डलीमा 12वटा कोठाहरू हुन्छन् जसलाई द्वादश भाव पनि भन्ने गरिन्छ। त्यसमा विभिन्न राशिहरूले ओगट्दछन्। व्यक्ति कुन लग्नमा जन्म भयो त्यो लग्नको आधारमा कुन अङ्क कहाँ लेखिने भनिन्छ। यो अङ्कले जन्मकुण्डलीको राशिलाई निर्धारण गर्छ। राशिको भाषालाई नै कोड भाषाको रूपमा अङ्कमा लेखिएको हुन्छ। जस्तो जन्मकुण्डलीमा 1 भनेको मेष, 2 भनेको वृष, 3 भनेको मिथुन यसरी राखिन्छ। र यो 12वटा कोठामध्ये राशि जुनसुकैमा परे पनि केही अर्थ छैन, जुनसुकैमा परे पनि त्यसका आफ्नो ठाउँका भूमिका रहन्छन्। तर मांगलिक निर्धारण चाहिँ राशिमा भन्दा पनि भावमा हुन्छ। जन्मकुण्डलीको पहिलो, चौथो, सातौँ, आठौँ र बाह्रौँ यी स्थानमा पाँचवटा स्थानमा मङ्गल ग्रह रहेको अवस्थामा त्यसलाई मांगलिक योग भन्ने गरिन्छ। भनेको छ ज्योतिषशास्त्रमा, लग्ने व्यये च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभरतारम भर्ता भार्यम विनाशयित भनेर बताइएको छ। अर्थात् जन्मकुण्डलीको पाँचवटा यी स्थानहरूमा मङ्गल बसे भने त्यसलाई मांगलिक योग भनिन्छ। र यसमध्ये पनि यदि सातौँ र आठौँमा मङ्गल बसेको छ भने हाम्रो व्यवहारमा चाहिँ सप्तमङ्गले र अष्टमङ्गले भन्ने गरिन्छ। अलिकति वैवाहिक जीवनका लागि अलिक कष्टकारक हुन सक्छन् यो सम्बन्ध भनेर बुझिन्छ। ज्योतिषशास्त्र अनुसार विवाह गर्न लागेका वर र कन्या दुवैको मांगलिक नै योग छ भने त्यो असाध्यै राम्रो हुन्छ। मांगलिक दोषको परिहार मांगलिक दोष नै हो। र दुवैको मांगलिक छैन भने दुवैको मांगलिक नहुँदा राम्रो। एउटाको मांगलिक एउटाको मांगलिक छैन भने त्यो मांगलिक नहुनेलाई पनि हानि हुन्छ, हुनेलाई पनि हानि हुन्छ। किनकि वैवाहिक सम्बन्ध भनेको त सम्बन्ध नजोडिन्जेल केही कुरा भएन, सम्बन्ध जोडिसकेपछि त श्रीमानलाई हानि भए पनि श्रीमतीको हानि हो, श्रीमतीलाई हानि भए पनि श्रीमानलाई हानि हो। त्यस कारणले वैवाहिक जीवनमा अगाडि बढ्दा अनिवार्य चिना जुराउनै पर्छ। कतिपय अवस्थामा हामी देख्छौँ सम्बन्ध त असाध्यै राम्रो, बाहिरले देख्दा दुवैजना समझदार छन्, आफ्ना कुरा बाहिर खोल्न चाहँदैनन्, आफ्नो कुरा किन सुनाउनु, तर एक अर्काप्रति कोही पनि सन्तुष्ट छैन, श्रीमान पनि छैन, श्रीमती पनि छैन। यस्ता सम्बन्ध हामी कैयौँ देखिरहेका हुन्छौँ। बाहिरी व्यवहारमा कुरा गर्नेले हाम्रो त राम्रै छ त भनेका पनि देख्छौँ, तर वास्तविक रूपमा हेर्ने भने दुईजनाका अन्तर्य नै मिलिरहेका नै हुँदैन, चित्त नै मिलिरहेका हुँदैनन्, सम्बन्धमा सधैँ खटपट नै भइरहेका हुन्छन्। अथवा खटपट नभए पनि सम्बन्ध राम्रो छ तर एकअर्कामा नजिकै छैनन्, विभिन्न परिस्थितिका कारण छुटिएर बस्नुपर्ने अवस्थाहरू भएका छन्। कतिपय अवस्थामा मांगलिक दोष हुँदा सन्तानमा पनि त्यसका प्रभावहरू परेका देखिन्छन्। जसरी हुन्छ वैवाहिक जीवनलाई अलिकति असहज बनाउने सम्बन्ध भनेको नै मांगलिक हो। सन्तानमा सन्तुष्टि नहुनु अथवा सन्तानबाट सुख नहुनु पनि मांगलिक दोषका वैवाहिक जीवन असहज हुनु नै हो। त्यस कारणले मांगलिकका विभिन्न प्रभावहरू देख्न सक्छन्। यस्तो अवस्थामा जसको मांगलिक छ उसले मांगलिक नभएको व्यक्तिलाई चाहिँ हानि गर्दछ भनेर बताइएको छ। तर मांगलिक योग भन्दैमा त्यति धेरै डराइहाल्नुपर्ने अवस्था पनि होइन। ज्योतिषशास्त्रमा भनिएको छ कष्ट हुन्छ भन्ने सन्दर्भलाई मृत्युसँग जोडिएको हुन्छ। हामी अलिकति सानो कष्ट हुने बित्तिकै टाउको दुखे पनि, ठेस लागे पनि म त मरेँ भन्ने जस्ता शब्द प्रयोग गर्छौँ। ज्योतिषशास्त्रमा पनि कष्ट हुनुलाई मृत्यु र राम्रो हुनुलाई राजयोग अथवा योगसँग जोडिएको छ। त्यस कारणले गर्दा जहाँ मृत्यु भनेको हुन्छ त्यहाँ चाहिँ कष्ट हुन्छ भनेर भनेको बुझ्नुपर्छ। जस्तो मांगलिक योग भए तापनि कुण्डलीमा बसेका ग्रहहरूका विभिन्न आधारमा ती दोषहरू लाग्दैनन्। जस्तो मांगलिक योगसँग भएकै कन्या अथवा वर जीवनसाथी खोजेर विवाह गर्नु दोष लाग्दैन। त्यसैगरी शनि ग्रहको स्थितिका कारणले पनि मांगलिक दोष भङ्ग हुने गर्दछ। चन्द्रमा र शुक्र जन्मकुण्डलीको दोस्रो स्थानमा गएर बसेको छ भने त्यसले पनि मांगलिक दोष लाग्दैन। मांगलिक योग बनाउने बृहस्पति मङ्गललाई बृहस्पति ग्रहले देखेको छ भने पनि मांगलिक दोष लाग्दैन। र कुण्डलीको केन्द्र स्थानमा गएर राहु बसेको छ भने केन्द्र राहु गतो वापि न दोषो मङ्गली भवेत् भनेर पनि भनेको छ। र चन्द्रमा गएर केन्द्रमा बसेको छ भने पनि त्यस्तो अवस्थामा पनि मांगलिक दोष भङ्ग हुन्छ भनेर बताइएको छ। यस्तो अवस्था पनि मांगलिक दोषका निवारण हुन्छन्। तर मांगलिक दोष पर्दा पर्दै त्यसमा नाडी दोष पनि थपियो, खड्गाष्टक दोष पनि थपियो भने त त्यो निश्चित नै त्यो सम्बन्ध राम्रो हुँदैन, पक्का त्यो सम्बन्ध बिग्रिने सम्भावनाहरू प्रबल हुन्छन्। तर मांगलिक दोष त्यसमा पनि भङ्ग भएको अवस्थाहरू छन् भने सामान्य असमझदारीहरूमा नै ती कुराहरू टर्न सक्छन् भन्ने ज्योतिषशास्त्रको विचार हो। यी विषयमा एकैछिनको चर्चाले त केही बुझ्न सकिँदैन, तैपनि आफ्ना छोराछोरीका हामी सम्बन्धहरू जोड्दैछौँ, विवाह आदि कार्यहरू गराउँदैछौँ भने योग्य ज्योतिषकोमा गएर जीवनभरको सवाल हो, त्यसैले परामर्श लिएर नै मात्र विवाहका कुरामा अगाडि बढ्नु राम्रो हुन्छ भन्ने यिनै विषयका साथ कार्यक्रम गुरुदर्शनमा यति बेला पालो भएको छ छोटो व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि यहाँहरूका सामु उपस्थित भएर यहाँहरूका प्रत्यक्ष टेलिफोनहरूलाई हामी लिनेछौँ, यहाँहरूका जिज्ञासाहरूलाई सुन्नेछौँ र समाधानका उपायहरू पनि बताउनेछौँ। हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन।